काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेनसँग झगडा नभएको यसरी बताइन्।
महानगरमा झगडा छैन, यदि झगडा कतै छ भने सोसियल मिडियामा छ।
यही वैशाख 18 गते बिहिबार काठमाडौँको सोल्टी मोड स्थित हायत सेन्ट्रिङ होटलमा आयोजना भएको जलवायु सम्बन्धी एक कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले आफ्नो मेयर बालेन शाहसँग कुनै झगडा नभएको बताएकी छिन्। सो कार्यक्रममा खोटाङको सदरमुकाम रहेको नगरपालिकाका मेयर तीर्थराज भट्टराईले उपमेयर डंगोललाई प्रश्न गरेका थिए, काठमाडौँ महानगरपालिका सबै स्थानीय तहको प्रमुख हो, उहाँहरू आपसमा झगडा गरिरहनु भएको छ, करोडौं अर्बौं रुपियाँ ब्याङ्कमा राख्नु भएको छ, उहाँहरूले गाउँ गाउँमा जलवायु परिवर्तनमा वृक्षारोपण कति गर्नुभयो भनेर प्रश्न गरेका थिए। जलवायु सम्बन्धी सो कार्यक्रममा यो प्रश्न राजनीतिक प्रकृतिको भएको भन्दै डंगोलले प्रतिक्रिया दिएकी थिइन्। त्यससँगै उनले त्यसबारेमा जवाफ पनि दिएकी थिइन्, मेयर बालेनसँग आफ्नो कुनै झगडा नभएको भन्दै। सोसल मिडियामा झगडा भएको जस्तो देखिएको भए पनि वास्तविकतामा भने त्यस्तो नभएको उनले दावी गरेकी हुन्। त्यस्तै आफूले बोलेको कुरालाई तोडमोड गरेर भिडियो पनि सोसल मिडियाहरूमा जथाभावी आउन लागेकोमा उनले गुनासो पनि गरेकी थिइन्।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ।
यसअघि नेकपा एमालेको युवाहरूको एक कार्यक्रममा उपमेयर डंगोलले स्टन्ट गरेर देश बन्छ भनेर प्रश्न गर्दै मेयर बालेनको विरुद्ध बोलेको भनेर समाचारहरू आइरहेका थिए।
धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
त्यसैको सन्दर्भमा उनले दिएको जवाफ यस्तो छ। उनी भन्छन्, महानगरले खर्च गरेको छैन, झगडा गरेर बसेको छ भन्नुभएको छ, यो कुरामा चाहिँ के पोलिटिकल गफ गर्ने भन्ने लागेको थियो। प्रश्न सोधिसक्नुभयो, उत्तर दिनै पर्यो। महानगरमा झगडा छैन, यदि झगडा कतै छ भने सोसल मिडियामा छ।
अब जबरजस्ती भिडियो एडिटिङ गरेर झगडा पारिदिन्छ, कहाँको कहाँको क्लिप्स लगाएर मिलाइदिन्छ भने त्यसमा मलाई भन्नु केही छैन। कता कताको फोटो एडिट गरेर झगडा भए जस्तो बनाइदिन्छ भने त्यसमा पनि भन्नु केही छैन। तर एज एन इन्स्टिट्युसन मैले I am very much committed to my people, I am very much committed to my institution. मैले महानगरपालिकालाई मैले झगडा गरेको कारणले अहित हुन्छ भने म झगडा गर्दिनँ, तर त्यो भन्दा भन्दै डेमोक्रेसीमा वाद विवाद अनि संवाद हुन जरुरी छ। चित्त बुझ्छ, चित्त बुझ्दैन, सल्लाह गर्ने हो, संवाद गर्ने हो, निचोडमा ल्याउने हो र त्यसमा हरदम प्रयास गर्छु। र खर्चको कुरा पनि गरिहाल्नु भयो। महानगरपालिकामा 104 दिनसम्म जसले खर्च गर्ने सिग्नेचर चल्ने व्यक्ति प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि चाहिँ ठप्प भएको हो। तर प्रमुख प्रशासकीय अधिकृतको अहिले उहाँले काम थालनी गर्नुभएसँगै त्यो दिन समस्या भएको दिन होइन, 104 दिन ठप्प भएको समस्याको समाधान भएको दिन हो। अब त्यसलाई पनि मिडियाले कुन न्यारेसनमा लग्छ भन्ने कुरा फेरि त्यो मेरो काम भयो।
त्यस्तै सुनिता डंगोलले प्रशासकीय प्रमुखलाई जबरजस्ती हाजिरी गराएको दिनलाई उल्लेख गर्दै भनेकी थिइन्, त्यो दिन समस्या भएको होइन, 104 दिन ठप्प हुँदा समस्या भएको हो, त्यो त सरकारको समाधान भएको दिन हो। अब त्यसलाई पनि मिडियाले कुन न्यारेसनमा लग्छ भन्ने त्यो फेरि मेरो काम भएन, हाम्रो मिडियाको काम भयो। म मेरो काममा वफादार छु, म एकदम इमान्दार भएर लागेको छु।
आदेश छ? छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। त्यस्तो हो भने लिखित आदेश।
त्यस्तै महानगरपालिकाको खर्चको बारेमा अर्का महानगर प्रमुखलाई जवाफ दिँदै उनले त्यसमा आफ्नो कुनै हात नभएको उनले बताएकी थिइन्। खर्च गर्ने प्रश्न उपप्रमुखलाई सोध्न हुन्छ कि हुँदैन तपाईलाई थाहा नै छ भन्दै एक रुपियाँ हस्ताक्षर नचल्ने मान्छेलाई खर्च किन भएन भनेर के सोध्नुहुन्छ भनेर उनले उल्टो प्रश्न गरेकी थिइन्। यसअघि गत चैत्र 21 गते काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई 3 महिना 14 दिनपछि कार्यालयमा हाजिर गराइएको थियो। उपमेयर डंगोल लगायत विभिन्न जनप्रतिनिधिहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भ्रष्टाचारी भनेर आरोप लगाएर महानगरमा हाजिर हुन नदिएका प्रमुख प्रशासकीय अधिकृतलाई त्यहाँ लगाएको ताला फोडेर भित्राइएको थियो। सो काममा उपमेयर डंगोलले नेतृत्वदायी भूमिका निभाएकी थिइन्। त्यस बेलामा सुनिता डंगोलले बालेनलाई कोठामा बसेर होइन, यहाँ आएर समस्या खोजौँ भन्दै चुनौती दिएकी थिइन्। अनौपचारिक बैठकमा उपप्रमुख डंगोलले बालेन शाहको चर्को आलोचना गर्दै कसैको मनमुटाव होला, जनप्रतिनिधि भएकोले हामी आम नागरिकको सेवामा तल्लीन हुनुपर्छ भन्दै मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनुभएको छ। उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन, कर्मचारी कर्मचारी बीच लडाईँ हुनु राम्रो होइन भनेर बताएकी थिइन्। उनले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ, हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्, अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन भनेर बताएकी थिइन्। उनले मेयरको आदेश हो भने मेयर अगाडि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन, पहिला आजको विषय समाधान गर्छौं, त्यसपछि बोर्ड बैठक बस्छौं, आजको लागि यो समस्या समाधान हुनुपर्छ भनेर उनले बताएकी थिइन्। तर महानगर प्रमुख बालेनले अहिलेसम्म पनि बोर्ड बैठक बोलाएका छैनन्।
होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर। अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाफ दिनु पर्यो।
प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँ महानगरपालिकामा हाजिर हुने बित्तिकै पुरानो बस पार्क स्थित काठमाडौँ टावरको भवनलाई प्रक्रिया नै नपुर्याइकन नक्सा पास स्वीकृत गरिदिएका थिए र सो कुरा महानगर प्रमुखलाई पनि लुकाएर राखेको र 2-3 महिनापछि मात्रै महानगर प्रमुखले थाहा पाएको भनेर उनले त्यसमा भ्रष्टाचार भएको आशंका गर्दै लामो स्ट्याटस पनि सामाजिक सञ्जालमा सेयर गरेका छन्। लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन गर्नको लागि मेयर शाहले अनुरोध गरे पनि नेपाल सरकारले भने त्यसमा कुनै चासो दिएको छैन। भवन निर्माणको नक्सा पास तथा अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृत गरेको भनेर मेयर शाहले उनको विरुद्ध अनुसन्धान हुनुपर्ने बताइरहेका छन्। काठमाडौँ टावर जस्तै अन्य क्षेत्रमा पनि उनले भ्रष्टाचार गरेको हुन सक्ने आशंका गरेका प्रमुख बालेन र नेकपा एमालेबाट निर्वाचित भएकी उपप्रमुख सुनिता डंगोल बीच यसअघि राम्रो समन्वय भएको जस्तो देखिएकोमा अहिले आएर पनि उनीहरूबीच तिक्तता बढ्दै गइरहेको जस्तो देखिएको छ। त्यसको साथसाथै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयदेखि बालेनको विरुद्ध आवाज उठाउँदै आइरहेका थिए।
बालेनलाई सोध्नु।
यस्तो अवस्थामा के सुनिता डंगोल र बालेन बीचको समस्या समाधान भएको हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
म छक्क पर्छु, कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्।
देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुत्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
महानगरमा झगडा छैन, यदि झगडा कतै छ भने सोसियल मिडियामा छ।